तपाईँ आफ्नो घरमा रुम एडिसन गर्दा कुन झ्याल ढोका हाल्ने सोच्दै हुनुहुन्छ? अहिले धेरैजनालाई बजारमा चलिरहेको युपिभिसी र एल्युमिनियममा कुन चाहिँ झ्याल हाल्ने भन्ने कुराको कन्फ्युजन हुन्छ। आज बुझौँ यो दुईटा झ्यालहरूमा के फरक छ र यिनीहरूको कस्टमा के कतिको फरक हुन्छ। सुरुमा कुरा गरौँ युपिभिसी झ्याल ढोकाको बारेमा। युपिभिसीको झ्याल साउन्ड प्रुफ हुन्छ र यसले थर्मल इन्सुलेसन पनि एकदमै राम्रो दिन्छ। युपिभिसीको झ्याल वाटर प्रुफ र वेदर रेजिस्टेन्ट हुने भएकाले घाम पानीले पनि यसलाई खासै असर गर्दैन। मेन्टेनेन्सको कुरा गर्दा युपिभिसीको झ्याल ढोका मेन्टेनेन्स गर्न चाहिँ अलि गाह्रो हुन्छ। अब कस्टको कुरा गर्नुपर्दा तपाईँले आफ्नो रुम एडिसन गर्दा युपिभिसीको झ्याल हाल्नुहुन्छ भने पर स्क्वायर फिट 700देखि 800 रुपियाँ पर्न जान्छ। त्यसै गरी अब कुरा गरौँ एल्युमिनियम झ्याल ढोकाको बारेमा। एल्युमिनियम आफैमा एउटा लाइट वेट मटेरियल हो र यसले तपाईँको घरलाई स्लिक र मोडर्न लुक दिन्छ। युपिभिसी झ्याल ढोकाको तुलनामा एल्युमिनियमको झ्याल ढोकालाई मेन्टेनेन्स गर्न पनि एकदमै सजिलो हुन्छ। यसको बेफाइदा भनेको युपिभिसीको झ्याल ढोका जतिको एल्युमिनियमको झ्याल ढोकामा साउन्ड र थर्मल इन्सुलेसन चाहिँ हुँदैन। तर यो झ्याल फायर रेसिस्टेन्ट हुने भएकाले र सेक्युरिटी सिस्टमहरू पनि मजाले इन्स्टल गर्न सकिने भएकाले अहिले काठमाडौँको घरहरूमा एल्युमिनियमको झ्याल ढोका पनि प्रशस्तै हालिन्छ। एल्युमिनियमको झ्यालको कस्टको कुरा गर्नुपर्दा तपाईँलाई पर स्क्वायर फिट 500देखि 600 रुपियाँ पर्न जान्छ। यो थियो युपिभिसी र एल्युमिनियमको झ्याल बीचको फाइदा र बेफाइदा। तपाईँ यदि आफ्नो घरमा रुम अथवा फ्लोर एडिसन गर्दै हुनुहुन्छ भने कुन झ्याल हाल्नुहुन्छ, तल कमेन्ट गर्न नबिर्सिनुहोला। र त्यसै गरी रुम तथा फ्लोर एडिसनका अन्य थप जानकारीका लागि आजै सेवा एपलाई कन्ट्याक्ट गर्नुहोस्।